मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ती भन्न चाहन्छु। म ठुलो शेर्पा, खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 1 को स्वर्गीय काम डोमा शेर्पाको चाहिँ 3 वर्षको लम्जु अर्थात् आज पुण्यतिथि परेको छ भने उहाँको पुण्यतिथिको अवसरमा चाहिँ रिमा सेवा समाजमा रहेको बुबा आमाहरूलाई एक छाक मिठो खाजा खुवाउनुको लागि उहाँको छोरी ज्वाइँ र नातिनीहरू अहिले रिमा सेवा समाजमा आइपुग्नु भएको छ। र आफ्नो स्वर्गीय आमाको जुन पुण्यतिथिको अवसरमा चाहिँ रिमा सेवा समाजमा रहेको 60 जना बुबा आमाहरूलाई यति मिठो भोजन दान गर्नुको लागि आउनुभएकोमा चाहिँ आदरणीय जी आङदाली शेर्पा र त्यसै गरी उहाँको ज्वाइँ मिङमा दोर्जी शेर्पा लगायत नातिनी याङजुम र याङजुले शेर्पाज्यूलाई पनि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यति टाढा आएर चाहिँ आफ्नै हातले यसरी यहाँ रहेको बुबा आमालाई यो जुन मिठो खाजा खुवाउनु भएकोमा र आज यहाँ रहेको यति धेरै व्यक्तिहरूलाई यो मिठो खाजा खुवाएको पुण्यको फलले चाहिँ स्वर्गीय काम डोमा शेर्पाको पनि एउटा सुख शान्ति भएको परिवारमा जन्म भएर उहाँले पनि राम्रो पुण्य सञ्चय गर्न सकेर चाहिँ बुद्ध भूमिमा पुग्न सकोस् भनेर कामना गर्न चाहन्छु भने खाजाको लागि 10,000 अनि एक्स्ट्रा 10,000 चाहिँ अब यहाँ आश्रममा केमा युज हुन्छ त्यसमा युज गर्नुहोस् भनेर रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसको लागि तपाईँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदी के भन्न चाहनुहुन्छ?
नमस्ते। हाम्रो यसरी आदरणीय व्यक्तिहरू हाम्रो कुङ्गा शेर्पा भाइ मार्फत चाहिँ जोडिएर यस रिमा सेवा समाजमा आज आफ्नो स्वर्गीय शेर्पाज्यूको 3 वर्षको पुण्यतिथिको यो दिनमा चाहिँ आमाको सम्झना गर्दै आमाको सरासर वैकुण्ठको बास होस् भनेर चाहिँ आज यसरी हाम्रो
डाली शेर्पा,
डाली शेर्पा आमाको छोरी डाली शेर्पाज्यू र ज्वाइँ
मिङमा दोर्जी दोर्जी ज्वाइँ मिङमा दोर्जी।
मिङमा दोर्जे तामाङ र नातिनीहरू यहाँ उपस्थित हुनुभएको छ। सबैजना यसरी परिवार उपस्थित भएर आफ्नो स्वर्गीय आमाको सम्झनामा चाहिँ यहाँ हुनुहुने यी असहाय अशक्त बेसहारा सबै खाले र पीडित बाबा आमाहरूको लागि चाहिँ यसरी हामी पनि एक छाक भए पनि खाजा सेवा भए पनि गरौँ न भनेर यो मिठो खाजा सेवा पितृप्रसाद ग्रहण गराई 10,000 सहयोग चाहिँ हाम्रो भवन बन्दै गरेकोमा एउटा लाइटै भने पनि आओस् न भनेर चाहिँ उहाँले 10,000 रुपियाँ भवनको लागि र यो 10,000 खाजाको लागि चाहिँ सेवा सहयोग अर्पण गर्नुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण परिवारप्रति नै बाबा आमाको आशीर्वाद हजुर सबैलाई लागोस् भन्दै स्वर्गीय काम डोमा शेर्पा आमाको चाहिँ सरासर वैकुण्ठको बास होस् भन्न चाहन्छु। नमस्ते र हाम्रो कुङ्गा भाइलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।